Today we are changing these sentences into question. What type of question? Yes, no question. To make yes, no question, we have to find the auxiliary verb. हैन, के थाहा पाउनु पर्छ हामीले?
Auxiliary.
Auxiliary verb थाहा पाउनु पर्छ। तर यिनी सेन्टेन्सहरूमा एक्जुलरी भर्ब छैन है। भाइ बहिनी, एकछिन प्रब्लम पर्ने हो हामीलाई। के प्रब्लम पर्ने हो?
Auxiliary verb नचाहिने।
क्वेसन बनाउनलाई एक्जुलरी भर्ब चाहिन्छ अरे, तर एक्जुलरी भर्ब छैन अरे। अब छैन भने कसरी थाहा पाउने हैन? बडो सजिलो आइडिया छ हैन करिश्मा? सजिलो आइडिया के छ भने यहाँ मेन भर्ब V1 छ भने डु को प्रयोग हुन्छ, जे हामीले नेगेटिभमा सिकेका थियौँ हैन, do not गराउँथ्यौँ नि त। त्यो do not नगरेर क्वेसनमा डु अगाडि ल्याउन पर्छ कि यो V1 हो कि नै, त्यो कारणले डु अगाडि ल्याउने।
Yes sir.
यो आइडिया ठिक छ?
Yes sir.
अनि यो V2 हो कि नै, त्यसैले did अगाडि ल्याउने।
Yes sir.
अनि यो V5 हो कि नै, त्यसैले डज अगाडि ल्याउने। यो बेस्ट आइडिया हो यसमा क्वेसन गराउनलाई, यो बेस्ट आइडिया हो।
Best.
अब यति त ल्याइयो, यति मात्रै ल्याएर त भएन, क्वेसन त अधकल्चो भयो हैन। अब के गर्ने त भन्दा सब्जेक्टलाई त्यसपछि राख्ने। यहाँ सब्जेक्ट के हो? They. Do they. अब जसरी यहाँ दे आयो नि, 2 नम्बरमा के राख्ने?
2 number did they.
Yes, did Hari.
Did Hari.
Did Hari. 3 number
The Sarita.
does Sarita, SARITA। ल, पहिला एक्जुलरी भर्ब राख्यौँ हैन, do does did राख्यौँ। त्यस पछाडि त्यहाँ आएको जुन मेन भर्ब छ नि, त्यो मेन भर्बलाई लग्यौँ। अब के गर्ने त भन्दा गुड, मेन भर्बको V1 change गर्ने। जस्तै do they work, WRK।
Work.
म यसलाई पुरा गरिहालौँ है, अरू सार्दिने हो।
Yes sir.
Do they work well, do they work well, ठिक छ। अनि हरि एट एप्पल्सको के हुने भयो त?
Did Hari.
Did Hari
त्यो एट छ V1 eat.
एटको V1 के हुन्छ? It हुन्छ। Did Hari eat apples?
Eat
Apples question mark राख्नु नभुल्ने है। 3 को के गरौँ?
Sarita play.
Does Sarita, यसको V1 के गर्ने?
Play.
Play गर्ने। Does Sarita play SKIPPING
Play. E
skipping question mark.
question
Did you learn it?
No.
सिक्यो? म दुईटा सेन्टेन्स बनाउन दिउँ थप?
Yes sir.
ल ठिक छ। ल 4 नम्बर यो आफै गर्ने है। A dog
The
barks loudly.
B I
Sorry, यो a dog barks loudly यसलाई Question बनाउने यहाँनिर।
loudly.
नम्बर 5 मा
Loudly. Did
boys run outside.
voice out.
Boys run outside. ल यो 4 र 5 को गर्दै गरौँ है त, म माथिको क्लिन गर्छु। यो माथि लेखिसक्यौँ कि नै?
नाइँ सर, मैले लेखेको छैन।
ल यसलाई गरौँ है, 4 र 5। Try to do that.
Dog
यो V5 हो त्यसैले यता के ल्याउने, यो V1 हो त्यसैले यता के ल्याउने, आफूले डिसिजन गर्ने है।
हो कि भर्खर आयो did राख्ने did dog अँलाई के विचार गरौँ।
भयो।
यो did loudly.
Okay, के भयो त भाइ बहिनी?
Does हुन्छ होला हौ त्यो।
Yes, does, DOS, does a dog bark?
Dog. Yes sir.
V5 कि V1 मात्रै?
V1.
Good, always V1 यहाँ है। बार्क अनि Loudly, question mark पनि छ।
Loudly. Question mark.
That's right, that's right. अनि यहाँ do boys
Do boy रनको ठाउँमा run outside.
run OUTSID outside? Okay, question mark. ल, यो कुरा क्लियर भयो। हामीले एउटा कुरा के सिक्यौँ भने do does लगाइसकेपछि त्यसपछि आउने भर्ब जहिले पनि V1 हुँदो रहेछ है। जहिले पनि। हिजो नेगेटिभमा पनि त do not, does not, did not पछाडि हामीले के गरेको थियौँ? V1 गराएको थियौँ। आज क्वेसनमा पनि do does did पछाडि के लाग्छ? V1 लाग्छ। ठिक छ, मैले यो सक्यो। अब चाहिँ 6 नम्बरको अर्को सेन्टेन्स लेख्दैछु। He had to do that work. 6 को त्यो लेखेँ। यसलाई पनि सिकाउँला। यो हल्का हल्का डिफरेन्ट छ यो है। इक्जाममा एकदम आउन सक्छ यो 6 नम्बरको जस्तो question. Sunita has her BREAKFAST breakfast. Okay, these two sentences are very important. एकदम इम्पोर्टेन्ट छ यो दुईटा सेन्टेन्सहरू। यो क्वेसन म बनाउँछु है।
Yes sir.
भाइ बहिनी, यसलाई क्वेसन बनाउन भन्दा पहिला म नेगेटिभ बनाउँछु,
Trans.
किनभने हुन त मैले यो 7 नम्बरको सेन्टेन्सको जस्तो हिजो नेगेटिभ पनि बनाएको हो होइन, तर यो 6 नम्बरको जस्तो हिजो गरेनौँ नेगेटिभमा है। म यसलाई नेगेटिभ बनाउँछु, त्यस पछाडि बल्ल क्वेसन बनाउन सजिलो हुन्छ। He had to, यस्तो had to, has to, have to आयो भने यसको ठाउँमा पनि do does did नै प्रयोग गरिन्छ। यो ह्याड भनेको पास्ट हो कि प्रेजेन्ट हो?
भने पास्ट
ह्याड भनेको पास्ट हो। पास्ट भएको हुनाले डज not होला कि did not होला?
did.
Did not होला। त्यसैले यसको नेगेटिभमा के गराम?
Did.
He did not. Did not त बनायौँ, ह्याडको V1 के होला?
Had to had have.
Have होला। हो, he did not have. अब अरू सार्दिउँ सबै, टु do that work. ठिक छ। ए त्यसको क्वेसन बनाउने ठाउँ त्यहाँ रहेन, तल बनाऊ। यो छ नि, he did not have to do that work. यसलाई यसमा क्वेसन बनाउँदाखेरि अब त गाह्रो छैन। किन गाह्रो छैन?
Did.
डिडलाई अगाडि ल्याउने त होला हो। ल ल्याउँ न त सबैसँगै मिलेर। Did he, अब यो नट त नेगेटिभ बनाउँदा पो भएको, क्वेसन बनाउँदा नट चाहिन्न नि त, त्यो हटिहाल्छ होइन।
Did he न हट्यो।
Did he have
Have to that
to do that work?
work. Question mark.
ल हेरौँ त क्वेसन, यसमा क्वेसन भयो। Did he have to do that work? अब 6 को finish, go to 7 number. Can I clean 6 number? नत्र यो तलको क्लिन गर्छु है त। यसको 7 नम्बरको नेगेटिभ बनाऊँ है त पहिला।
Yes sir.
Sunita has her breakfast.
Sin
Sunita has her breakfast. सुनिताले नास्ता, यहाँ ह्याजको अर्थ लिन्छिन् हुन्छ कि, लिन्छिन् भनेको खान्छिन् होइन।
खान खान्तिन।
यहाँ ह्याजको अर्थ इट हुन्छ। सुनिताले नास्ता खान्छिन् अथवा लिन्छिन्।
खान्छ।
यो ह्याजलाई नेगेटिभ गराउँदाखेरि डज not have हुन्छ, मेन भर्बको रूपमा प्रयोग भएको छ कि यो।
हैन? त्यसैले के गरौँ यहाँ?
Does
पहिला नेगेटिभ बनाऊँ है।
Sunita हेजको ठाउँमा
Sunita does not have, time भयो र?
नै भएको छैन, एक मिनट छ।
ए, एकैछिनमा सकौँला, ल ठिक छ। Sunita does not have her breakfast, हैन?
Yes sir.
अनि अब यसको के अरे नेगेटिभ त भयो,
Yes sir.
कहाँबाट सुरु गरौँ?
Does.
डजबाट। ल सबैले भनौँ न त। ल,
Does.
Does Sunita have her breakfast? Breakfast question mark.
भयो।
Okay, yes, we have finished it. The time is also finished today, and tomorrow we will do some other examples. यसमा बाँकी रहेछन् नि एक दुईटा, अब धेरै छैनन्, एकदमै मेन इम्पोर्टेन्ट एक दुईटा मात्रै छन्। हामी एकैछिनमा फिनिस गर्छौँ भोलिको क्लासमा है। Okay, that's all.